भीम रावल खै भन्ने प्रश्न हुँदा उत्तेजित भएर के को भीम रावल, 48 साथीको मुख बाएर खाएको खाएछ, बुढो भइसक्नुभयो, रावलहरू पनि छन्, अगाडि बढाइन्छ भन्ने तथा दैलेख जिल्ला जम्बुकाँधमा कार्तिक 27 गते चुनावी सभामा त्यहाँका एमाले कार्यकर्ताले भीम रावल खै भनी प्रश्न गर्दा उत्तेजित भएर चुप लागेर बस्नुहोस्, भीम रावलको माया लाग्छ भने लागे अब अछाम त्यही पारिपट्टि चाहिँ जानुहोस् भनी मञ्चबाटै झोकिएर दिएको जवाबले तपाईँको गैर जिम्मेवारी चरित्र र दुराग्रह छताछुल्ल हुन्न र? के नेकपा एमालेमा कुनै नेताले कार्यकर्तासँग भेटघाट गर्न वा कुरा गर्न तपाईँ वा तपाईँले खटाएको व्यक्तिसँग सोध्नुपर्ने हो र? तपाईँले जहिले जहाँसुकै जोसँग पनि जुनसुकै समयमा भेटवार्ता गर्नुहुने, 5 दशकदेखि निरन्तर यो पार्टीमा निर्माणमा कटिबद्ध मैले कार्यकर्ता र जनतासँग भेट्न र भलाकुसारी गर्नै नहुने हो र? सत्य र तथ्य बोल्न र भन्न नपाइने, पार्टीका घोषित सिद्धान्त नीति र कार्यक्रमको पक्षमा तर्क गर्न नपाइने, राष्ट्रिय स्वाधीनता र स्वाभिमानको पक्षमा धारणा राख्न नपाइने, जनतामाथि भएको अन्यायको विरोध गर्न नपाइने, प्रतिनिधिहरूको चयनमा तपाईँकै निर्देशनमा भएका निम्नलिखित धाँधलीपूर्ण र आपत्तिजनक क्रियाकलाप कम्युनिस्ट पार्टीका लागि लज्जास्पद र हानिकारक होइनन् र? लुम्बिनी सभा प्रदेशकी सांसद विमला ओलीलाई अपहरण गर्ने तपाईँको गुटिया मुख्यमन्त्री शङ्कर पोखरेल नै होइन र? बालुवाटारमा भारतीय रहका प्रमुख सामन्त गोयलसँग 2077 साल कार्तिक 7 गते मध्यरातमा भेट्नु के प्रधानमन्त्रीको गरिमा र पदीय मर्यादा अनुरूप थियो? तपाईँलाई कञ्चनपुरका कतिपय जनता प्रश्न गरिरहेका छन्, तपाईँले 73 वर्षको बुढो अवस्थामा अध्यक्ष र प्रधानमन्त्रीमा किन मुख बाएको बाए गरी खाइरहनु भएको छ त? मैले कुन सङ्गठनले वा कसले कस्तो र कुन समय गरेको जस्तै गतिविधि गरेर किन भन्न नसकेको? के मैले 5 दशक लामो समय काम गरेको राजनीतिक दलका नेता, कार्यकर्ता, सदस्य तथा शुभेच्छुक जनतासँग भेटघाट गरेको वा कुनै राजनीतिक दलका नेता कुनै सामाजिक कार्यक्रममा सहभागी त्यहाँ पार्टीका कार्यकर्ताको समेत सहभागिता हुँदा समानान्तर गतिविधि गरेको ठहरिन्छ र? के नेकपा एमालेमा कुनै नेताले कार्यकर्तासँग भेटघाट गर्न वा कुरा गर्न तपाईँ वा तपाईँले खटाएको व्यक्तिसँग सोध्नुपर्ने हो र? तपाईँले जहिले जहाँसुकै जोसँग पनि जुनसुकै समयमा भेटवार्ता गर्नुहुने, 5 दशकदेखि निरन्तर यो पार्टीमा निर्माणमा कटिबद्ध मैले कार्यकर्ता र जनतासँग भेट्न र भलाकुसारी गर्नै नहुने हो र? स्मरणीय छ, विगतमा तपाईँ प्रमुख नेता रहेको बेला विभिन्न कालखण्डमा नेकपा एमालेमा पार्टी सङ्गठन र जनसङ्गठनमा समानान्तर कमिटीहरू बनेर सञ्चालन गरिँदा पनि कसैमाथि स्पष्टीकरणको डन्डा नचलाएको र राजनीतिक छलफल र विचार विमर्शबाट समस्या समाधान गरिएको थियो। अझ तपाईँले गुटबन्दी गर्दै देशभर छाया केन्द्रीय समिति बनाएर चरम गुटबन्दी गर्दा समेत कुनै स्पष्टीकरण नसोधेको किन सम्झना नगरेको? सत्य र तथ्य बोल्न र भन्न नपाइने, पार्टीका घोषित सिद्धान्त नीति र कार्यक्रमको पक्षमा तर्क गर्न नपाइने, राष्ट्रिय स्वाधीनता र स्वाभिमानको पक्षमा धारणा राख्न नपाइने, जनतामाथि भएको अन्यायको विरोध गर्न नपाइने र पार्टी र देश, पार्टी देश र जनताको हितको लागि बनाइएको साझा सङ्गठन हुनुपर्छ भन्ने मान्यताको पक्षमा उभिन नपाइने भए मार्क्सवाद, लेनिनवाद, द्वन्द्ववाद र जनताको बोधले जनवादको कुरा के देखावटी रट मात्रै हो र? सार्वजनिक अभिव्यक्तिले पार्टीको प्रतिष्ठामा आँच पुर्याएको बारे पत्रमा आम सञ्चारका माध्यममा सार्वजनिक भएका तपाईँका कतिपय अभिव्यक्ति र गतिविधिहरू पार्टीको नीति विधि निर्णय विपरीत मात्र छैनन्, तिनीहरूले पार्टीको प्रतिष्ठा एवं मर्यादामा गम्भीर आँच पुर्याएको भनिएको रहेछ। मैले कुन सञ्चारका माध्यममा कहिले दिएको कुन अभिव्यक्ति र गतिविधि पार्टीको कुन नीति विधि र निर्णय विपरीत भएछ तथा त्यसले पार्टीको प्रतिष्ठा र मर्यादामा कसरी कहाँ आँच पुर्याएको रहेछ भन्ने किन स्पष्ट नगरेको? त्यसरी स्पष्ट नगरी कतिपय अभिव्यक्ति भन्दै भ्रम सृजना गरी मैले देश, जनता र पार्टीका घोषित सिद्धान्त, कार्यक्रम, नीतिको पक्षपोषण गर्दै बोलेको र लेखेकोलाई ओझेलमा पार्ने दुष्प्रयास गर्नु नै के जनताको बोधले जनवादको मर्म हो र? नेपाल कम्युनिस्ट पार्टीले 2006 सालदेखि नै तथा कोअर्डिनेसन केन्द्र नेकपा माले हुँदै नेकपा एमालेसम्मका घोषित सिद्धान्त, कार्यक्रम र नीतिहरू एवं महाधिवेशन र बैठकका दस्तावेजहरूमा उल्लेख भएका नीति, विधि र निर्णित विषयहरूको मैले दृढतापूर्वक पक्षपोषण गर्दै आएको हुँ। यसो गर्दा नेकपा एमालेको प्रतिष्ठा र मर्यादामा आँच पुर्याएको भई नेपालमा आयात हुने फलफुल, तरकारी, माछा मासु लगायतका खाद्यान्नमा विषादीको परीक्षण गरिने भएपछि त्यसको विरोधमा भारतीय दूतावासले धम्कीपूर्ण पत्र पठाउँदा उक्त परीक्षण नगर्न मन्त्री परिषदमा निर्णय गरेर लम्पसार पर्ने र दूतावासबाट पत्र आएकै छैन भने ढाँट्ने, तर पछि पत्र सार्वजनिक भएपछि माफी माग्न बाध्य हुने तपाईँ नै होइन र? भारतीय चलचित्रमा योगदान गरे बापत त्यहाँका चलचित्रकर्मीहरूलाई दिइने आइफा पुरस्कार वितरणको आयोजना नेपालमा 2076 साल असार महिनामा गरी सरकारी कोषबाट 1 अर्ब बढी खर्च गर्ने र त्यसमा नेपाल सरकारको कुनै नियन्त्रण भूमिका नरहने एवं त्यसबाट प्राप्त हुने सबै किसिमको लाभ भारतीयहरूले नै लिने काममा तपाईँले गति छाडेर लाग्नुको पछाडि के स्वार्थ थियो? नेपालका सांसद संसदीय समिति, चलचित्रकर्मी, जनसमुदायबाट तीव्र विरोध भएपछि तपाईँ पछि हट्न बाध्य भएको हो कि होइन? अर्कोतर्फ नेपालका चलचित्रकर्मी पियास राणाको निधन हुँदा पशुपतिमा अन्त्येष्टि गर्ने रकम नभई नेपालका चलचित्रकर्मीले चन्दा उठाएर अन्त्येष्टि गरेको तर्फ भने तपाईँको ध्यानै गएन, होइन र? काठमाडौँमा परम्परादेखि चल्दै आएको गुठी प्रणालीबारे सरोकारवालाहरूसँग कुनै छलफल नगरी त्यसलाई विशृङ्खलित पार्ने विवादास्पद गुठी विधेयक किन ल्याउनु भयो? त्यसको विरुद्ध नेवार समुदाय लगायत उपत्यकाका जनता सशक्त रूपमा उत्रेपछि तपाईँ पछि हट्न बाध्य हुनुभएको थियो, होइन र? 2075 साल पुस 2 गते बसेको नेकपा थायी कमिटीको बैठकमा मैले कोशी उच्च बाँध, खुकुलो नागरिकता, युनिफिकेसन चर्च र युनिभर्सल पिस फाउन्डेसनको कार्यक्रम अघि नबढाउन तथ्य प्रस्तुत गर्दै अनुरोध गरेको थिएँ। तर त्यसतर्फ कुनै सरोकार नराखी सोल्टी होटलमा 2 दिन बास बसेर त्यहाँ आयोजित समारोहमा होक्जामुनको घोर कम्युनिस्ट विरोधी मन्तव्य स्वादका साथ सुन्नुका साथै निजबाट सम्मान र रकम प्राप्त गरी स्वाधीन नेपालको प्रधानमन्त्रीको गरिमा नै आँच पुर्याउने तपाईँ नै होइन र? होली वाइन पिएर तपाईँले के के प्राप्त गर्नुभएछ त? असमान अपमानजनक गोर्खाभर्ती सन्धि खारेज हुनुपर्छ भनी देशभक्त नेपालीहरू र कम्युनिस्ट पार्टीले माग गर्दै आएकोमा तपाईँ प्रधानमन्त्री भएपछि उल्टै सन्धिमा समेत नभएको नेपाली महिलाहरूलाई गोर्खा भर्तीमा जान दिएर तपाईँले नेपाली जनताको स्वाधीनताको भावनामा प्रहार किन गर्नुभयो? सवारी साधनमा राखिएको नम्बर प्लेटमा इम्पोर्ट्स नम्बर अङ्ग्रेजी भाषामा राख्नुका साथै त्यस सम्बन्धी सम्पूर्ण तथ्याङ्क विदेशको हातमा पुग्ने निर्णय रोक्नको लागि देशका म समेतका सांसद, भाषाविद, बुद्धिजीवी, राजनीतिक कर्मीले व्यापक रूपमा उठाएको मागप्रति तपाईँले कसको स्वार्थका लागि व्यवस्था गर्नुभयो? नेपाली काङ्ग्रेसले समेत 2049 सालमा ल्याएको कानुनमा साना घरेलु उद्योग व्यवसायलाई संरक्षण गरेकोमा त्यसको विपरीत यस्तो व्यवसायमा विदेशीले लगानी गर्न पाउने कुरा गरी तपाईँले 2075 साल फागुनमा राष्ट्रिय हित विपरीत किन निर्णय गर्नुभयो? नेकपा एमाले लामो समयदेखि उक्त प्रकारका व्यवसायमा विदेशी लगानी आउनु नहुने भनी राख्दै आएको धारणाको विरुद्ध तपाईँ किन जानुभयो? नेकपा केन्द्रीय कमिटीको 2076 साल माघमा बसेको दोस्रो बैठकमा अधिकांश सदस्यहरूको धारणा अमेरिकी मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसिसीसँगको सम्झौताले नेपालको स्वाधीनता र राष्ट्रिय हितमा आँच पुर्याउने हुँदा त्यसलाई अगाडि बढाइनु हुन्न भन्ने थियो। तर बैठकमा निर्णय हुन नदिई तपाईँ समेतले पूर्व प्रधानमन्त्री झलनाथ खनालको संयोजकत्वमा तत्कालीन परराष्ट्र मन्त्री प्रदीप गेवाली र म रहेको अध्ययन सुझाव कार्यदल गठन गर्नुभयो। कार्यदलले ठुलो मेहनत गरी बुझाएको प्रतिवेदनलाई तपाईँले थायी कमिटीको बैठकमा किन छलफल गर्न दिनु भएन? 2077 साल जेठमा कार्यदलका संयोजक झलनाथ खनाल र मैले हस्ताक्षर गरी प्रतिवेदनमा छलफल गरी समस्याको अविलम्ब निराकरण गरियोस् भनी 6 पृष्ठ लामो पत्र पठाउँदा पनि तपाईँले कुनै सुनवाई नगर्नुको दुराशय के थियो? थायी कमिटीका अत्यधिक सदस्यहरूको मागको कारण थायी कमिटीको बैठक उक्त सम्झौताबारे छलफल गर्ने कार्यसूची तय भएपछि तपाईँ बैठकमा नआएको र त्यसपछि प्रतिनिधि सभा नै भङ्ग गर्नुभएको होइन र? 2076 साल पुस 6 गते बसेको थायी कमिटीको बैठकमा मैले एमसीसीसँगको सम्झौता अनुमोदन गरिनुहुन्न र त्यस विषयमा गहन छलफल हुनुपर्छ भन्दै लिखित रूपमा फरक मत दर्ज गरेको थिएँ, तर तपाईँले कुनै ध्यान दिनु भएन। पछि पुष्पकमल दाहाल प्रचण्ड प्रधानमन्त्री भएको बेला कथित व्याख्यात्मक घोषणाको आवरणमा एमसिसीसँगको सम्झौतालाई प्रतिनिधि सभामा राति अनुमोदन गर्न लागेपछि त्यसबारे धारणा राख्न र छलफल गर्न सांसदहरूलाई वञ्चित गरी अनुमोदनलाई सहज तुल्याउन तपाईँले संसदमा कथित अवरोधको नाटक गर्नुभएको हो कि होइन? तपाईँले सम्झौता अनुमोदन गर्न नरोक्ने तर नाराबाजी गरेर सांसदहरूलाई बोल्न नदिने खेल खेल्नु भएको हो कि होइन? यसको पुष्टि उक्त सम्झौता अनुमोदन भएको 2 दिनपछि तपाईँले कथित संसद अवरोधको कार्यक्रम फिर्ता लिएबाट भएको होइन र? तपाईँले संविधानको मार्ग निर्देशन र पार्टीका घोषित कार्यक्रम नीति तथा निर्वाचन घोषणापत्रमा गरेका प्रतिबद्धताहरू उदाहरणको रूपमा तल उल्लेख गरेका कुराहरू पुरा गर्नेतर्फ कुनै इमान्दार प्रयास किन गर्नु भएन? उल्टै 2076 साल फागुनदेखि नै एकातर्फ सरकार ढाल्ने षड्यन्त्र भएको भन्ने र अर्कोतर्फ त्यस्तो गम्भीर विषयमा पार्टीमा कुनै छलफल नगरी राजनीतिलाई अस्थिर तुल्याउनेतर्फ किन लाग्नुभयो? अब तपाईँले यी प्रतिबद्धता किन पुरा गर्नु भएन त? कम्युनिस्ट पार्टीलाई झन्डै 2/3 स्थानमा जिताएर देश र जनताको हितमा काम गर्न दिएको सुनौलो अवसरमाथि घात गर्दै प्रतिनिधि सभा विघटन किन गर्नुभयो? सर्वोच्च अदालतले विषय बाहिर गएर षड्यन्त्रपूर्ण किसिमले नेकपाको विघटन गरी एमाले र माओवादी पूर्ववत रहने फैसला गर्दा त्यस फैसलाको प्रशंसा तथा विभाजन र विघटनको पक्ष पोषण किन गर्नुभएको? मन्त्री परिषदमा पटक पटक मनपरी किसिमले हेरफेर गर्दै कम्युनिस्ट विरोधी र संविधान जलाउनेहरूलाई महत्त्वपूर्ण स्थान प्रदान, प्रदेशहरूमा कम्युनिस्ट पार्टीको हातमा रहेका सरकारहरूको विघटन, आफैले गठन गरेको कार्यदल र त्यसले बुझाएको तथा केन्द्रीय कमिटीले अनुमोदन गरेको सम्झौताको कार्यान्वयन गर्न नदिई नेकपा एमालेको विभाजन किन गर्नुभयो? 2078 साल भदौ 7 गते बालकोटमा भएको बैठकमा म लगायतका 10 जना नेताहरूले नेकपा एमालेमा थप विभाजन र विग्रह हुन नदिन खेलेको भूमिकाको प्रशंसा गर्दै अब उपरान्त पक्षपात हुने छैन, पूर्वाग्रह राखिने छैन, एक भएर अगाडि बढ्नेछौँ भनी दिएको वचन आफै कुल्चँदै अनैतिक र षड्यन्त्रकारी राजनीतिको अवलम्बन किन गर्नुभयो? दशौं राष्ट्रिय महाधिवेशनका लागि 2078 साल कार्तिक 27 गते भएको प्रतिनिधिहरूको चयनमा तपाईँकै निर्देशनमा भएका निम्नलिखित धाँधलीपूर्ण र आपत्तिजनक क्रियाकलाप कम्युनिस्ट पार्टीका लागि लज्जास्पद र हानिकारक होइनन् र मनपरी किसिमले सदस्यता वृद्धि र नवीकरण गर्नुका साथै आलोचक ठानिएकाहरूको सदस्यता नवीकरण हुन नदिने, अध्यक्ष ओलीका आलोचकहरूलाई प्रतिनिधि हुन दिनुहुन्न भनी जिम्मेवार तहमा बस्नेहरूले सार्वजनिक रूपमा अभिव्यक्ति दिने, प्रतिनिधि चयनका लागि उम्मेदवारहरूलाई दरखास्त दिन नदिने, धम्क्याउने, आफ्नो बहुमत र शक्ति भएको ठाउँमा अरूलाई उम्मेदवारी दिन नदिई प्रतिनिधिको नाम घोषणा गर्ने, आफू कमजोर भएको ठाउँमा सहमतिको बहाना गर्दै प्रक्रिया लम्ब्याउने र माथिल्लो तहबाट हस्तक्षेप गर्न लगाउने, केही गुटबाजहरू बसेर प्रतिनिधिको जबरजस्ती घोषणा गर्ने, महाधिवेशन प्रतिनिधि चयनमा गरेको धाँधलीको विरोधमा तथ्य प्रमाणसहित दिएका लिखित निवेदन र विरोधको सुनवाई नगर्ने, बालुवाटारमा भारतीय रहका प्रमुख सामन्त गोयलसँग 2077 साल कार्तिक 7 गते मध्यरातमा भेट्नु के प्रधानमन्त्रीको गरिमा र पदीय मर्यादा अनुरूप थियो? अझ त्यहाँ सीमा विवाद, कालापानी, लिपुलेख र लिम्पियाधुरा लगायतका विषय नउठाउने र प्रतिनिधि सभा विघटन गरी चुनावमा गए भारतले चुनाव जिताउनका साथै ढुक्क भएर सरकार चलाउन सहयोग गर्ने भएको पनि त्यसबेला बाहिर आएको कुराको तपाईँले किन जवाब दिनु भएन? 2078 साल साउनमा सत्ता हत्याउनुको लागि लुम्बिनी सभा प्रदेशकी सांसद विमला ओलीलाई अपहरण गर्ने तपाईँको गुटिया मुख्यमन्त्री शङ्कर पोखरेल नै होइन र? साथै निजलाई मुख्यमन्त्री बनाउन सेना परिचालन गरी सेनाको घेरामा शपथ दिलाउनु घोर अलोकतान्त्रिक चरित्र हो कि होइन? बाह्य शक्तिलाई खुसी पारेर आफ्नो निहित स्वार्थ पूर्ति गर्न 2078 साल असोजमा नेपालको हित विपरीत 900 मेगावाटको तल्लो अरुण जलविद्युत आयोजना सुटुक्क सुम्पने तपाईँ नै होइन र? कर्णाली र सुदूरपश्चिम जस्तो पिछडिएका प्रदेश र देशकै विकासमा योगदान दिन सक्ने र माथिल्लो कर्णाली जलविद्युत आयोजना बढीमा 4 वर्षभित्र सम्पन्न भइसक्नुपर्ने, नभए जीएमआर कम्पनीले प्रतिदिन प्रति मेगावाट 1389 रुपैयाँ हर्जाना तिर्नुपर्ने आयोजना विकास सम्झौताको स्पष्ट प्रावधान विपरीत विदेशी कम्पनीको अगाडि लम्पसार पर्दै सम्झौता भएको 10 वर्ष हुँदा पनि काम नगर्ने जीएमआरलाई सम्झौता विपरीत म्याद थप्दै अन्तमा आयोजनाको ठुलो हिस्सा धितोपत्र दुई भारतीय कम्पनीलाई बेच्न जीएमआरलाई स्वीकृति दिने तपाईँका निर्णयहरू देशघाती छैनन् भनी भन्न सक्नुहुन्छ? र तपाईँको यो निर्णयले महाकाली सन्धिको झल्को दिँदैन र? त्यस्तै स्थानीय जनताको आवश्यकता, पर्यावरण र संस्कृति विपरीत काली गण्डकी नदीको पथ परिवर्तनको योजना जबरजस्ती कसको स्वार्थ र हितमा अगाडि बढाउन तपाईँ उद्धत हुनुभएको हो? 2079 सालको आम निर्वाचनमा कथित तालमेलको नाममा नेकपा एमाले विरोधी विचार, नीति र पृष्ठभूमि भएका जनता समाजवादी पार्टीलाई 17 स्थान, मकवानपुरमा राप्रपा नेपाल, झापामा राप्रपा, नवलपरासीमा जनता प्रगतिशील पार्टीलाई उम्मेदवारी, कम्युनिस्ट विरोधी र नेपालको संस्कृति विरोधी नेपाल परिवार दलको अध्यक्षलाई 1 नम्बरमा समानुपातिक उम्मेदवार तपाईँले नेकपा एमालेको कुन विधि विधान सिद्धान्त र मान्यताको आधारमा गर्नुभयो? कहाँ निर्णय गर्नुभयो? बारा, गोर्खा, धनुषा, पर्सा, कपिलवस्तुमा साँझ पार्टीमा प्रवेश गराएर भोलिपल्ट बिहान उम्मेदवार बनाउँदै दशकौँ पार्टीमा योगदान गरेका व्यक्तिलाई उम्मेदवारबाट वञ्चित गर्ने तपाईँको काम कसरी पार्टीको पक्षमा थियो र? कमल थापाले राप्रपा नेपालको तर्फबाट 53 नम्बर उम्मेदवार उठाएको, आफू एमालेको सूर्य चिन्ह लिएर उम्मेदवार भएको र एकनाथ ढकालले नेपाल परिवार दलको तर्फबाट उम्मेदवार उठाएको तर आफू एमालेको समानुपातिक उम्मेदवार भएको सन्दर्भमा एक व्यक्ति एउटै समयमा दुई पार्टीमा बस्न मिल्दैन भने असोज 24 गते निर्वाचन आयोगले सार्वजनिक रूपमा भनेको कुरा नसुने जस्तो गर्नु अनैतिक राजनीति होइन र? के कुनै व्यक्ति एउटै समयमा दुई पार्टीको सदस्य हुन सक्छ र? हत्या अभियोगमा फरार अभियुक्तलाई उम्मेदवार बनाउने र अख्तियार दुरुपयोग अनुसन्धान आयोगले मुद्दा चलाएका ठेकेदारलाई पार्टीमा ससम्मान भित्र्याउने तपाईँको काम नेकपा एमालेको सिद्धान्त, विधि र मान्यता विपरीत तथा कुशासनको सहयोगी हुन्छ भनी भन्नै नहुने हो र? अर्कोतर्फ पार्टीको विकास र विस्तार र संरक्षणमा लामो समयदेखि महत्त्वपूर्ण योगदान गर्दै आएका म लगायतका सदस्यहरूलाई उम्मेदवारीबाट नै वञ्चित गर्ने तपाईँको काम पार्टी विरोधी र स्वेच्छाचारी होइन र?
कञ्चनपुर जिल्लाको महेन्द्रनगरमा 2019 साल कार्तिक 26 गते उम्मेद्वारको जनसमुदायको माझबाट भीम रावल खै भन्ने प्रश्न हुँदा उत्तेजित भएर के को भीम रावल, 48 सालदेखि मुख बाएर खाएको खाएछ, बुढो भइसक्नुभयो, रावलहरू पनि छन्, अगाडि बढाइन्छ भन्ने तथा दैलेख जिल्ला जम्बुकाँधमा कार्तिक 27 गते चुनावी सभामा त्यहाँका एमाले कार्यकर्ताले भीम रावल खै भन्ने प्रश्न गर्दा उत्तेजित भएर चुप लागेर बस्नुहोस्, भीम रावलको माया लाग्छ भने लागे अब अछाम त्यही पारिपट्टि चाहिँ जानुहोस् भनी मञ्चबाटै झोकिएर दिएको जवाबले तपाईँको गैर जिम्मेवारी चरित्र र दुराग्रह छताछुल्ल हुन्न र? तपाईँलाई कञ्चनपुरका कतिपय जनता प्रश्न गरिरहेका छन्, तपाईँले 73 वर्षको बुढो अवस्थामा अध्यक्ष र प्रधानमन्त्रीमा किन मुख बाएको बाए गरी खाइरहनु भएको छ त? पञ्चायतकाल हुँदै 19 पटक मन्त्री भएकालाई 20औं पटक र गुटियाहरूलाई अनेक पटक मन्त्री लगायतका ठुला पदहरू किन दिइरहनु भएको छ त? राजपाले संविधान दिवसलाई कालो दिवस भन्नुका साथै विगतमा राजविराजमा जाँदा तपाईँ समेतलाई सिद्ध्याउने षड्यन्त्र गर्ने र प्रधानमन्त्री भएर प्रदेश सभामा जाँदा कालो झन्डा देखाउने, तर त्यही पार्टीका मानिसलाई तपाईँले संसदीय सङ्घको सभापति बनाउनुको रहस्य के हो? बागमती किनारमा बसोबास गरिरहेका सुकुम्बासीलाई स्थानान्तरण गर्नको लागि बनाइएको भवनलाई प्रधानमन्त्री भएको बेला आफ्नी श्रीमती संरक्षक रहेको मानव सेवा आश्रम नामक गैर सरकारी संस्थालाई निःशुल्क उपयोग गर्न दिनु के सुशासनको परिचयको हो? 2079 साल पुस 10 गते एकातर्फ शेरबहादुर देउवालाई फोनमा आफू दिउँसो 3 बजे बालुवाटार आउने र एमाले तथा काङ्ग्रेसको संयुक्त सरकार बनाएर जाने, त्यसको लागि लिखत तयार गर्न भनेर काङ्ग्रेसी नेताहरूलाई पर्खाउने, अर्कोतर्फ बालकोटमा प्रचण्डसँग सहमति गरेर बरन्डामा निस्केर हात हल्लाउने, फेरि त्यसको 7 महिनापछि पदको लागि राति 12 बजे एक व्यवसायीको घरमा बसेर सरकार परिवर्तन गर्न नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवासँग साँठगाँठ गर्ने जस्तो निहित स्वार्थ केन्द्रित सत्ताको खेल तपाईँको घोर अवसरवादी चरित्रको द्योतक होइन र? तपाईँकै प्रधानमन्त्री कालमा तपाईँकै प्रधानमन्त्री कालका गृहमन्त्रीका छोरा र सुरक्षा सल्लाहकार समेतले ठुलो रकम असुलेर नेपालीलाई नक्कली भुटानी शरणार्थी बनाई ठगी गरेको होइन र? तपाईँ नै प्रधानमन्त्री भएको बेला 2076 साल असार 29 गते पुनः प्रतिवेदन तयार गर्न कार्यदल बनी त्यसै बेला कार्यदलको कार्यादेश गृहको हातमा पुगेको तथा कथित नाम छुटेका 875 जनालाई फर्म भर्न लगाई प्रत्येकबाट 10 देखि 15 लाख रुपियाँ उठाइएको समाचारबारे तपाईँको भनाइ के छ? छुटेका शरणार्थीको नाममा नेपालीको नाम राखेर ठग्ने योजना बनेको थियो भन्ने समाचारबारे तपाईँको भनाइ के छ? यस प्रकरणमा मुछिएकाहरूको सार्वजनिक रूपमा प्रतीक्षा गर्ने काम तपाईँले गर्नुभएको होइन र? तपाईँले सार्वजनिक रूपमा नै आफूलाई सन् 2012 देखि नै नक्कली भुटानी शरणार्थी बनाउने गिरोह सक्रिय रहेको थाहा भएको भन्नुभएको थियो। यस्तो देशघाती अपराध गर्ने गिरोहबारे थाहा पाउँदा पाउँदै एउटा जिम्मेवार दलको अध्यक्ष भएर सरकार समक्ष कारवाहीको माग किन गर्नु भएन र पछि प्रधानमन्त्री हुँदा कारवाही किन गर्नु भएन? यसको रहस्य के हो? 2080 साल वैशाख 20 गते सिंहदरबारमा तपाईँले प्रधानमन्त्री पुष्पकमल दाहाललाई भेटेर नक्कली भुटानी शरणार्थी प्रकरणमा पक्राउ पुर्जी जारी गरिएको एमाले सचिव तथा प्रतिनिधि सभा सदस्यलाई गिरफ्तार नगर्न गरेको आग्रह एवं निजलाई गिरफ्तार गर्ने कुरा षड्यन्त्रपूर्ण छ भनी सार्वजनिक रूपमा भनेको कुराले के सङ्केत गर्छ? 2076 साल माघ महिनामा सम्पन्न केन्द्रीय कमिटीको दोस्रो बैठकमा विगतका गल्ती कमी हटाउँदै पार्टीलाई विधिसम्मत रूपमा चलाउने सर्वसम्मत निर्णयको विपरीत गौशाला स्थित एक होटलमा गुटको भेला गर्दै अलग पार्टी खोल्नेतर्फ अघि बढ्न गुटका मानिसहरूलाई निर्देशन दिएर विग्रहको स्थिति सिर्जना गर्ने तपाईँ नै होइन र? 2070 साल वैशाख महिनामा पार्टी विभाजन सम्बन्धी अध्यादेश ल्याएर र आफू निकटका मानिसहरूलाई निर्वाचन आयोगमा नेकपा एमाले दल दर्ता गराएर विभाजनको बिउ रोप्ने तपाईँ नै होइन र? फाउन्डेसनको नाममा देशव्यापी रूपमा समान्तर सङ्गठन चलाउँदै पार्टीका संस्थागत निर्णयको अवज्ञा गर्ने र कार्यान्वयन हुन नदिई अस्तव्यस्त स्थिति बनाउने तपाईँको काम कुन विधि, पद्धति र अनुशासन अन्तर्गत पर्दथ्यो? साबिक नेकपा एमाले र नेकपा माओवादी केन्द्रको एकीकरण तथा सङ्घीय संसद, प्रदेशसभा र स्थानीय तहमा प्राप्त अभूतपूर्व उपलब्धिहरूलाई राष्ट्रिय स्वाधीनता र स्वाभिमानलाई बलियो बनाउने र जनताको आशा आकाङ्क्षा अनुरूप समृद्धिको मार्गमा अग्रसर गराउनुको साटो तपाईँ कसको उक्साहट अग्रसर गराउनुको साटो 2077 साल पुस 5 गते पहिलो प्रतिनिधि सभा नै भङ्ग गर्ने ध्वंसात्मक बाटोमा तपाईँ कसको उक्साहटमा लाग्नुभयो? के तपाईँले यस्तो गम्भीर पाइला चाल्नु अघि आफूलाई प्रधानमन्त्रीको स्थानमा पुर्याउने पार्टीसँग कुनै छलफल र परामर्श गर्नुभएको थियो र? संविधान बमोजिम संसदको बैठक बोलाउनु पर्ने समय आइसकेको र स्थायी कमिटीको बैठक जारी रहेको समयमा त्यसरी हठात प्रतिनिधि सभा भङ्ग गर्ने सिफारिस गरी देश, जनता र पार्टी र संविधानमाथि विश्वासघात गर्दै कम्युनिस्ट पार्टीले दशौंको सङ्घर्षबाट प्राप्त गरेको सुनौलो अवसरलाई सदुपयोग गर्नुपर्नेमा उल्टै देश, जनता र पार्टीलाई सङ्कट, अनिश्चय र अस्थिर राजनीतिकतर्फ धकेल्ने तपाईँ नै होइन र? तपाईँको संविधान विरोधी र देश विरोधी कार्यलाई सर्वोच्च अदालतले गैर संवैधानिक भनी 2077 साल फागुन 23 गते फैसला गरिसकेपछि फेरि 2078 साल जेठ 7 गते प्रतिनिधि सभा विघटन गरेबाट तपाईँ निहित स्वार्थमा देश, जनता र पार्टीलाई धोका दिन उद्धत रहेको स्पष्ट हुँदैन र? यसरी एकीकरणको समयमा भए गरेका प्रतिबद्धता तथा निर्णयहरूको धज्जी उडाउने र उल्लङ्घन गर्ने तपाईँ नै होइन र? दल विभाजन सम्बन्धी अध्यादेशद्वारा ऐनमा संशोधन गरी अर्को दललाई फुटाएर त्यसका सांसदहरूलाई अपहरण शैलीमा तपाईँबाट तराईबाट काठमाडौँ ल्याउन लगाउने जस्तो संविधान र पार्टीको विधि र नीति विपरीत काम किन भयो भन्ने बारे छलफल गर्न पार्टी विधानअनुसार स्थायी कमिटीका 20 जना सदस्यहरूले बैठकको माग गर्दा बैठक बोलाउन नमान्ने तपाईँले विधि र अनुशासनको कुरा गर्न सुहाउँछ र? बालुवाटारमा स्थायी कमिटीको बैठक बसिरहेको बेला पार्टीका केही नेताहरू भारतसँग मिलेर आफूलाई हटाउन लागेको भनी मदन भण्डारी फाउन्डेसनको एउटा कार्यक्रममा सार्वजनिक रूपमा तपाईँले भन्नुभयो। यस्तो गम्भीर काम गर्ने को हो भन्ने सम्बन्धमा स्पष्ट हुन स्थायी कमिटीको बैठकमा कुरा उठ्यो। बैठकमा आएर तथ्य कुरा राख्नुको साटो बैठकमा अवरोध सिर्जना गर्ने तपाईँ नै होइन र? तपाईँले संवैधानिक परिषद सम्बन्धी ऐन मनपरी किसिमले अध्यादेशबाट संशोधन गर्न प्रतिनिधि सभाको बैठक सभामुखलाई थाहै नदिई बन्द गर्दा के पार्टीमा परामर्श र जानकारी गराउनु भएको थियो र? 2077 साल वैशाखमा व्यापक विरोध भई फिर्ता भएको संवैधानिक परिषद सम्बन्धी ऐन संशोधन गर्ने अध्यादेश पार्टीमा छलफल नगरी फेरि पुस 1 गते अप्रत्याशित रूपमा ल्याएर नेपालको संविधानमाथि प्रहार किन गर्नुभयो? संवैधानिक परिषदलाई विकृत बनाउने तपाईँको संविधान विरोधी काम रोक्नको लागि राष्ट्रपति कार्यालयमा प्रतिनिधि सभाका 83 जना सदस्यहरूको हस्ताक्षरसहित 2070 साल पुस 30 गते समावेदन दिइयो। त्यो समावेदन दिन जानेमा म पनि थिएँ। तर सोही दिन बालुवाटारमा स्थायी कमिटीको बैठकका क्रममा संवैधानिक परिषद सम्बन्धी अध्यादेश फिर्ता लिने र सांसदहरूले समावेदन दर्ता नगर्ने सहमति र स्थायी कमिटीको सर्वसम्मत निर्णयको पालना गर्नुको साटो भोलिपल्टै संवैधानिक परिषदको बैठक बोलाएर पार्टी निर्णयको अवज्ञा र अपमान गर्ने तपाईँ नै होइन र? पटक पटक बैठकका लागि आग्रह हुँदा तपाईँले नमानेपछि अध्यक्ष प्रचण्ड लगायत सचिवालयका 5 जना सदस्यहरूले लिखित रूपमा बैठकको माग गर्दा उल्टै अनेक झुटा लान्छना लगाउँदै 10 पृष्ठ लामो पत्र पठाएर पार्टीमा सङ्कट सिर्जना गर्ने तपाईँ नै होइन र? स्वयं अध्यक्ष भएर पार्टीका बैठकमा उपस्थित नहुने तपाईँ नै पार्टीको सिद्धान्त, नीति र विधान विपरीत स्वेच्छाचारी काममा सबभन्दा अब्बल साबित भएको होइन र? पार्टीमा उत्पन्न समस्याको समाधान गर्न 2077 साल साउन 30 गते तपाईँ र पुष्पकमल दाहाल प्रचण्डका बीच छलफल भई महासचिव विष्णुप्रसाद पौडेल संयोजक तथा जनार्दन शर्मा, पम्फा भूषाल, भीमराव, शङ्कर पोखरेल र सुरेन्द्र पाण्डे सदस्य रहेको समस्या समाधान सुझाव कार्यदल गठन भएको थियो।